काठमाडौं महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले महानगरपालिकामा निर्वाचित जनप्रतिनिधि आएको 100 दिनमा भएका कामहरूको विवरण सार्वजनिक गर्नुभएको छ। 100 दिनसम्मको कार्यविवरण सार्वजनिक गर्दै मेयर शाक्यले आफूले घोषणा गरेका 101 काममध्ये 86 काम अगाडि बढेको दावी गर्नुभयो। मेयर शाक्यले महानगरको नेतृत्वमा आफू आएपछि अहिले काठमाडौं महानगरपालिकालाई स्वच्छ राख्न क्लिन the city अभियान, फोहोर व्यवस्थापन, सौर्य ऊर्जा जडान, फोहोरबाट बिजुली निकाल्ने जस्ता कामहरू भइरहेको बताउनुभयो। त्यस्तै मेयर शाक्यले काठमाडौं महानगरपालिका भित्रका ज्येष्ठ नागरिकलाई प्रत्येक वर्ष ज्येष्ठ नागरिक भत्ता दिने निर्णयलाई आफ्नो पहिलो र महत्त्वपूर्ण निर्णय भएको दावी समेत गर्नुभयो।
उज्यालो काठमाडौँ हाम्रो लक्ष्य हो। यसलाई पुरा गर्न 32वटै वडा क्षेत्रमा अभियानकै रूपमा 1776 थान सोलर बत्ती जडान गरिएको छ, जसबाट करिब 693 किलोवाट विद्युत किफायत भएको छ। ज्येष्ठ नागरिक हामी सबैको अग्रज र मार्गनिर्देशक हुन्। उहाँहरूको जीवनयापनमा सुख र सहजता वृद्धि गर्न 88 वर्ष उमेर पुगेका 489 ज्येष्ठ नागरिकहरूलाई रु 12,000 माहवारी विशेष भत्ता र आवासमै गई दक्ष चिकित्सकबाट निःशुल्क स्वास्थ्य परीक्षण गरियो। अब 75 वर्ष उमेर पुगेका महिला र 80 वर्ष उमेर पुगेका पुरुषहरूलाई समेत यसै बमोजिमको सेवा उपलब्ध गराउनेतर्फ अग्रसर छौँ। ज्येष्ठ नागरिकहरूको लागि वडा वडामा मनोरञ्जन स्थल, विश्राम स्थल, ज्येष्ठ नागरिक भवन, क्लब स्थापना गरी सञ्चालन गर्न सुरु गरिएको छ।
जेठ 14 गते मेयरमा निर्वाचित भएका शाक्यले जेठ 17 गते कार्यभार सम्हाल्नु भएको थियो। मेयर चुनिनु अघि महानगरको धुलो, धुवाँ र जाम खाल्डाखुल्डीको समस्या समाधान गर्ने बताएका मेयर शाक्यले त्यस अनुरूपको काम गर्न नसकेको स्वीकार समेत गर्नुभयो। पहिलो कार्यपालिका बैठकले महानगरमा क्लिन काठमाडौँ अभियान थालनी गर्ने निर्णय गरेको थियो। उक्त निर्णयमा सूर्योदय अगावै फोहोरलाई विसर्जन र व्यवस्थापन गर्ने उल्लेख गरिएको थियो। तर महानगर धुलो, धुवाँ र हिलो मुक्त हुनु त कता हो कता, केही दिन यतादेखि सडकको फोहोर समेत समयमा उठ्न नसक्दा महानगर दुर्गन्धित बन्दै गएको छ। निकै महत्वाकांक्षी योजना लिएर मेयरको पदमा आसन भएका मेयर विद्यासुन्दर शाक्यको कार्य प्रगति विवरणमा खासै महत्त्वपूर्ण काम भएको देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।